स्टार्ट गरिहालौँ है त। त्यसो भए हामीले चाहिँ यो के भन्छ Euler's column equation for different end कन्डिसनको लागि चाहिँ फर्मुलाहरू हेरिसकेका थियौँ र आज हामीले केही केही डेरिभेसन गर्छौँ भन्ने कुरा चाहिँ गरेका थियौँ। र डेरिभेसनको लागि चाहिँ हामीसँग जम्मा चारवटा कन्डिसन हुन्छ है। जस्तै एकैछिन ल, हामीसँग जम्मा चारवटा कन्डिसन हुन्छ। एउटा चाहिँ बोथ एन्ड्स हिन्ज्ड भनेर हुन्छ, अर्को चाहिँ बोथ एन्ड्स फिक्स्ड भनेर हुन्छ, अर्को चाहिँ one end fixed and other hinged भनेर छ र अर्को चाहिँ one end fixed and the other free। अब यसको मतलब के हो भने एउटा कलम छ हामीसँग है। अब यो कलममा चाहिँ यो एन्ड भनेको एउटा एन्ड भयो, यो भनेको अर्को एन्ड भयो। अब यो एन्ड चाहिँ कि त दुइटै हिन्ज हुन सक्छ, हिन्ज भनेको हामीलाई थाहा छ नि त, हिन्ज कनेक्सन हैन, यस्तो हुन सक्छ, होइन भने दुइटै चाहिँ यसरी फिक्स हुन सक्छ। ल, एउटा कुरा चाहिँ के ध्यान दिनु पर्यो भने यदि दुईटा एन्ड चाहिँ हिन्ज छ भने है, दुईटा एन्ड हिन्ज छ भने यहाँ त मोमेन्ट आउँदैन, तर यदि दुईटै एन्ड फिक्स छ भने, यो दुईटै एन्ड फिक्स छ भने यहाँ चाहिँ पहिलेदेखि पनि एउटा मोमेन्ट जेनेरेट भइरहेको हुन्छ। यो कुरा चाहिँ हामीले याद राख्नुपर्छ। र जति बेला हामीले यो एनालाइज गर्छौँ नि पुरै, त्यति बेला चाहिँ हामीले यहाँको मोमेन्टलाई पनि कन्सिडर गर्नुपर्ने हुन्छ जहाँ चाहिँ फिक्स दिएको छ त्यो ठाउँमा। तर हिन्जवाला ठाउँमा चाहिँ हामीले मोमेन्टलाई कन्सिडर गरेर राख्नु पर्दैन यहाँको पहिलेको मोमेन्ट, तर बेन्डिङ मोमेन्ट जुन यहाँको फोर्सले गर्दा आइरहेको हुन्छ त्यो चाहिँ हामीले कन्सिडर गर्छौँ। ल, अब चाहिँ बेसिकली हामीले के गर्न आँटेका छौँ भने जति पनि लङ कलम छन्, अहिले जति पनि हामीले गरिरहेछौँ नि त्यो सबै हामीले लङ कलमको लागि गरिरहेछौँ। यो लङ कलमहरूमा के हुन्छ भने यदि हामीले माथिबाट एक्जियल लोड लगायौँ भने यो कलम चाहिँ यसरी बकल हुन खोज्छ, यसरी बेन्ड हुन खोज्छ। अब यो जुन बकल भइरहेछ हो, यो बकल हुनलाई चाहिँ कतिसम्मको लोड यसले थाम्न सक्छ त, यसको क्रिटिकल लोड कति होला त, हो यही कुरा चाहिँ हामीले फाइन्ड गर्न गइरहेका छौँ। यो क्रिटिकल लोड भनेको जुन लोडमा बकलिङ हुन स्टार्ट हुन्छ नि, जुन लोडमा बकलिङ हुन स्टार्ट हुन्छ त्यो लोडलाई चाहिँ हामीले क्रिटिकल लोड अथवा क्रिप्लिङ लोड अथवा बकलिङ लोड भनेर बुझ्छौँ है। सो हामीले चाहिँ यहाँ लोड लगायौँ, यो लोड चाहिँ बिस्तारै इन्क्रिज हुँदै गयो हुँदै गयो र एउटा यस्तो कन्डिसन आउँछ जुन कन्डिसनमा चाहिँ यो यसरी बकल भइदिन्छ र कुन लोडमा गएर त्यो बकल भयो त्यही लोड भनेको के हुन्छ त क्रिटिकल लोड हुन्छ। त्यही क्रिटिकल लोडको बारेमा चाहिँ हामीले पढ्न गइरहेका छौँ र त्यसको लागि चाहिँ चारवटा कन्डिसन छ हामीसँग। एउटा चाहिँ बोथ एन्ड्स हिन्ज छ, अर्को चाहिँ बोथ एन्ड्स फिक्स छ, अर्को चाहिँ one end fixed and the other hinged भनेर दिएको छ and one end fixed and the other free भनेर दिएको छ। ल, सो अहिले चाहिँ हामीले हेर्न गइरहेका छौँ बोथ एन्ड्स हिन्ज्ड भनेर। ल, अब यहाँ हेरौँ है। Consider a column AB of length L hinged at both ends A and B। एउटा कुनै कलम छ हामीसँग AB भनेर। अब यो कलम चाहिँ दुईटै इन्डमा चाहिँ हिन्ज गरिएको छ है, दुईटै इन्डमा के छ, हिन्ज सपोर्ट छ and carrying a critical load at B। र यो B मा चाहिँ एउटा लोड आइरहेछ, यो लोडलाई नै हामीले के नाम दिएका छौँ त क्रिटिकल लोड भनेर नाम दिएका छौँ। क्रिटिकल लोड भनेको यस्तो लोड जुन लोडले गर्दा यहाँ बकलिङ स्टार्ट भयो। यो जुन आर्क हामीले देखिरहेछौँ नि, A देखि B सम्मको एउटा आर्क फर्म भएको छ। इनिसियल भनेको यो स्ट्रेट थियो, A x अनि B, A x र B, यो भनेको चाहिँ इनिसियली स्ट्रेट थियो, तर यो क्रिटिकल लोडले गर्दा चाहिँ यो के भयो भने बकल भइदियो र बकल हुँदा चाहिँ A x one be भइदियो। यो एक्स वान भनेको यहाँ छ, एक्स भनेको यहाँ, सुरुमा एक्समा थियो, बकल भएर चाहिँ एक्स वानमा आइदिएको छ। कति बकल भएको छ भने वाइ है, टोटल डिफ्लेक्सन कति भएको छ यसको वाइ भएको छ र लेन्थ यसको एल दिएको छ। As a result of loading, let the column deflect into a curved form AX1B, A x1 र B यसरी एउटा कर्भमा चाहिँ फर्म भयो as shown in figure 10.1. Okay, now consider any section X at a distance X from A. अब कुनै पनि एउटा सेक्सन हामीले मानौँ न x x1 भनेर लिइदियौँ, यहाँबाट एउटा सेक्सन हामीले लियौँ, यो A बाट x डिस्टेन्समा हामीले के गर्यो भने एउटा सेक्सन लियौँ है। अब यो जुन x point छ हाम्रो अथवा यो सेक्सन छ, यो सेक्सन के हुन्छ भने बकल भइसके पछाडि यहाँसम्म आइदिन्छ x1 सम्म। जरुरी छैन कि यही साइड आउँछ, यो यसरी पनि बकल हुन सक्छ। र एउटा कुरा के ध्यान देऊ भने यसरी बकल भयो भने चाहिँ नेगेटिभ लिने, तर यसरी बकल भयो भने चाहिँ पोजिटिभ लिने। Now consider any section X at a distance X from A. Let P equals to critical load on the column, Y equals to deflection of the column at X. Okay, अब यो Y भनेको के छ भने X बाट x1 मा गएको छ नि त, सो यो कति डिफ्लेक्ट भएको छ त्यो भनेको Y भनिदियौँ हामीले। त्यस पछाडि moment due to the critical load। अब यो क्रिटिकल लोडले गर्दा यो जुन P आइरहेछ नि, यो P ले गर्दा चाहिँ कति मोमेन्ट क्रिएट होला त है, यो P ले गर्दा चाहिँ कति मोमेन्ट क्रिएट होला, त्यसको लागि हामीले के गर्छौँ भने यहाँ हेर, यो P into, यहाँ त पहिलेदेखि मोमेन्ट छैन, मैले अघि नै के भनेको थिएँ, जहाँ हिन्ज सपोर्ट छ त्यहाँ चाहिँ हामीले पहिलेदेखिको मोमेन्ट लिँदैनौँ, किन त्यहाँ मोमेन्ट जेनेरेट हुँदैन है। तर यो लोडले गर्दा त मोमेन्ट आउँछ नि त, यो लोडले गर्दा के हुन्छ, मोमेन्ट क्रिएट भइरहेछ। यो पोइन्टको अबाउटमा यदि मैले मोमेन्ट लिएँ भने P into distance कति छ, यहाँदेखि यहाँसम्म हेर त Y छ, सो मोमेन्ट कति हुने भयो P into Y। र अघि मैले एउटा कुरा के भनेको थिएँ, यदि हामीले यसरी डिफ्लेक्सन देखाइरहेछौँ भने हामीले नेगेटिभ लिन्छौँ मोमेन्टलाई पनि, र यदि मैले यसरी डिफ्लेक्सन देखाइरहेको छु भने है, यसरी डिफ्लेक्सन देखाइरहेको छु भने यसलाई मैले के गर्छु त पोजिटिभ लिन्छु। यो लिनुको कारण के हो भने यहाँ हेर, यसरी छ, यसरी गयो, मतलब यसरी गइरहेछ यो मोमेन्ट हैन, यहाँ सुरुमा यहाँ थियो, यहाँबाट यसरी गइरहेछ, मतलब एन्टी क्लकवाइज गइरहेछ। तर यदि यतातिर भयो भने यसको मतलब यसरी गइरहेछ यो क्लकवाइज डाइरेक्सनमा, त्यही भएर यो यसरी छ भने प्लस लिने र यतापट्टि छ भने चाहिँ माइनस लिने, राइट साइडतिर छ भने माइनस लिने। अहिले चाहिँ हामीले राइट साइडमा देखाएका छौँ, त्यही भएर m is equal to के भयो, माइनस p into y भयो है, m equals to minus p into y भयो। र याद गर त एउटा कुरा, हामीले डबल इन्टिग्रेसन मेथडमा एउटा फर्मुला पढेका थियौँ, सेभेन्थ होइन एट्थ हो कि नाइन्थ च्याप्टरमा, एट्थ च्याप्टरमा, ओके, एट्थ च्याप्टरमा चाहिँ हामीले एउटा फर्मुला के पढेका थियौँ भने m is equal to E into I d square y by dx square भनेर यो एउटा फर्मुला हामीले पढेका थियौँ, यदि तिमीहरूलाई याद छ भने स्लोप एन्ड डिफ्लेक्सनको लागि चाहिँ है यो फर्मुला हामीले पढेका थियौँ। अब m को ठाउँमा हामीले के गर्छौँ भने EI d square y by dx square राखिदिन्छौँ। यो m को ठाउँमा के राखिदिन्छौँ हामीले, EI into d square y by dx square equals to minus p into y, minus p into y। अब यसलाई साइड चेन्ज गरिदिने, यतातिर माइनस छ भने लेफ्टतिर आयो भने के भइदिन्छ, अब यो प्लस भइदिन्छ। So EI d square y by dx square plus p into y equals to 0। ल अब यसैलाई मैले के गरेँ भने एउटा स्टेप म यहाँ थपिदिन्छु। यसैलाई मैले के गर्छु भने EI d square y divided by dx square plus p into y। अब यसमा चाहिँ मैले के गरेँ भने EI ले मल्टिप्लाई गरिदिएँ र फेरि EI ले चाहिँ डिभाइड गरिदिएँ, यसले त केही फरक पर्दैन होला हैन। EI ले मल्टिप्लाई गरेँ र EI ले डिभाइड गरिदिएँ, this is equal to 0। अब यहाँबाट के गर्न सकिन्छ भने यो EI लाई कमन लिन सकिन्छ, यहाँ पनि EI छ, यहाँ पनि EI छ, यो EI लाई मैले यहाँ कमन लिइदिएँ अनि बाँकी के बच्यो, यहाँ बाँकी के बच्छ d square y by dx square है, d square y by dx square plus p, यहाँ हेर त यहाँबाट त मैले यो बाहिर लिइदिएँ होइन, EI त मैले यहाँ कमन लिइदिएको छु, त बाँकी के बच्यो p divided by EI, p divided by EI into y, into y equals to 0, यति चाहिँ बाँकी बच्यो। अब एउटा कुरा के याद राख भने कि त यो टर्म 0 होला कि त यो टर्म 0 होला, अनि मात्रै होल इक्वल टु के हुन्छ, 0 हुन्छ। जस्तै मैले a into 0 गरेँ भने कति हुन्छ, 0 हुन्छ। मानौ a into b equals to 0 छ भने कि त a 0 होला कि त b 0 होला, अनि मात्रै न 0 हुन्छ यो हैन। अब यसमा पनि कि त यो EI 0 होला कि त EI 0 होला, हैन भने के होला d square y by dx square plus p divided by EI into y equal to 0 होला। अब यो EI चाहिँ 0 हुन सक्दैन, EI किन जिरो हुन सक्दैन भने यो एउटा कन्स्ट्यान्ट भ्याल्यु हो, मोडुलस अफ रिजिडिटी यो एउटा चाहिँ कन्स्ट्यान्ट भ्याल्यु हो। ई भनेको मोडुलस अफ इलास्टिसिटी, I भनेको मोमेन्ट अफ इनर्सिया है। अब यो भनेको चाहिँ कन्स्ट्यान्ट भ्याल्यु छ, यो जिरो हुन सक्दैन भने पछाडि के जिरो हुने भयो त? यो यति टर्म चाहिँ जिरो हुने भयो, यो टर्म चाहिँ जिरो हुने भयो। सो हामीले के गर्यो भने d square y by dx square plus P divided by EI into y equals to zero गरिदियौँ हैन। यो टर्मलाई हामीले के गरिदियौँ? जिरो गरिदियौँ। अब तिमीहरूले एउटा कुरा याद राख्नुपर्ने हुन्छ, यो जेनरल सल्युसन यदि म्याथमा पढेको छ भने ठिक, पढेको छैन भने चाहिँ यो तिमीहरूले यादै राख्नुपर्ने हुन्छ है। यो एउटा डिफरेन्सियल इक्वेसन छ, यो जुन एक नम्बरको देखिरहेछौ नि, यो भनेको एउटा डिफरेन्सियल इक्वेसन भयो, d square y by dx square plus P divided by EI into y equals to zero गरेर। अब यसको जेनरल सल्युसन कसरी लेख्ने त? यसको अलग अलग फर्म आउँछ। यो जस्तै चारवटा कन्डिसन छ नि हाम्रो, चारवटैको अलग अलग फर्मेट आउँछ यसको। सो सबैको डिफरेन्सियल इक्वेसनको चाहिँ जेनरल सल्युसन हामीले याद राख्नु पर्यो है। सो यसको डिफरेन्सियल इक्वेसन के भइदिन्छ भने, सरी, यो डिफरेन्सियल इक्वेसनको सल्युसन के भइदिन्छ भने y equals to a cos x into root under p by EI plus b sin into x root under p by EI है। अब यो यति टर्म त सबैमा कमन नै हुन्छ, यो a cos यो b sin यो सबैमा कमन नै हुन्छ, सबै केसमा x x पनि सबैमा लगभग कमन नै हुन्छ हैन। यो रुट p by EI पनि लगभग कमन नै हुन्छ। अब अरू अरू टर्म थपियो भने त्यो चाहिँ थपिँदै जान्छ। सो यति चाहिँ याद राख्ने, y is equal to a cos into x root under p by EI plus b sin into x root under p by EI है। यति कुरा चाहिँ याद राख्ने। ल, अब यति भइसके पछाडि हामीले के गर्छौँ भने यहाँ हेर है, यो a र b भनेको, यो a र यो b, यो भनेको कन्स्ट्यान्ट्स अफ इन्टिग्रेसन हुन्। जसरी हामीले C1 र C2 भनेर पढेका थियौँ 8 च्याप्टरमा, त्यस्तै नै यसमा यो a र b भनेको के हो त? हाम्रो कन्स्ट्यान्ट अफ इन्टिग्रेसन हुन्। अब हामीले के गर्नु पर्यो भने बाउन्ड्री कन्डिसन लगाउनु पर्यो। ल, बाउन्ड्री कन्डिसन चाहिँ कसरी लगाउने हेरौँ है। बाउन्ड्री कन्डिसन चाहिँ यसमा कसरी लगाउने त्यो चाहिँ ध्यान दिने। जस्तै यो एउटा कलम छ, माथिबाट चाहिँ हामीले यसरी लोड लगायौँ, यो कलम यसरी बकल भयो है, यसरी बकल भयो। यो छ मेरो ए, यो छ मेरो बी। मैले एउटा सेक्सन लिएको छु यहाँ एक्स। यो सेक्सन कहाँबाट लिएको छ भने ए बाट एक्स डिस्टेन्समा लिएको छ। मतलब यो यहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ, यहाँ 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 जहाँ पनि हुनसक्छ यो एक्स सेक्सन है, जहाँ पनि हुनसक्छ, यति याद राख्ने। अब यो एक्स सेक्सन, यदि यो एक्स सेक्सनलाई हेर्छु भने यसको डिफ्लेक्सन कति भएको छ? यसको डिफ्लेक्सन भएको छ वाई है। यो एक्स सेक्सनको डिफ्लेक्सन कति भएको छ? वाई भएको छ। त्यसो भए अब यहाँ हेरौँ, यदि यो एक्स को भ्यालु जिरो भएको भए, यो एक्स को भ्यालु यदि जिरो भएको भए, एक्स जिरोको मतलब के यहीँ छ अहिले, किन यहीँबाट सुरु भइरहेछ नि त। सो यो एक्स सेक्सन कहाँ छ? यहीँ छ। अब यही सेक्सनमा हेर्छु भने वाई को भ्यालु कति छ? यहाँ कति डिफ्लेक्सन भइरहेछ? यहाँ वाई को भ्यालु जिरो छ, किन यहाँबाट त डिफ्लेक्सन स्टार्ट नै भइरहेछ, मतलब यो जिरोमै छ अहिले। सो एक्स जिरो हुँदा वाई को भ्यालु कति हुन्छ? जिरो हुन्छ। एक्स जिरो हुँदा वाई को भ्यालु कति भयो? जिरो भयो। अब यही कुरालाई हामीले के गर्छौँ भने यसमा लेख्छौँ है, यो इक्वेसनमा हामीले चेक गर्छौँ। ल, एउटा बाउन्ड्री कन्डिसन त यो भयो, एक्स जिरो हुँदा वाई को भ्यालु के हुन्छ? जिरो हुन्छ। अब मानौ यो एक्स चाहिँ बढ्दा बढ्दै यहाँसम्म आइपुग्यो, यहाँसम्म आइपुग्यो। टोटल कति छ हाम्रो? एल छ। यो टोटल कति हो? एल हो। सो एक्स को भ्यालु चाहिँ बढेर अब कहाँसम्म आइपुग्यो त? यहाँसम्म आइपुग्यो टोटल। भने पछाडि एक्स को भ्यालु कति भइदियो? एल भइदियो। यदि एक्स को भ्यालु एलमा पुग्यो भने मतलब यहाँ आइपुगेको छ। यहाँ पुग्दा पनि डिफ्लेक्सन कति छ त? यो वाई को भ्यालु कति छ? जिरो नै छ नि त। किन यहाँ पनि डिफ्लेक्सन जिरो छ, यहाँ पनि डिफ्लेक्सन जिरो छ। एक्स को भ्यालु यहाँबाट स्टार्ट भइरहेछ, यहाँ गएर खत्तम भइरहेछ। एक्स इक्वल टु जिरोमा why equal to zero आयो, एक्स इक्वल टु एलमा पनि why equal to zero आयो। अब यो दुईटा बाउन्ड्री कन्डिसन युज गरेर हामीले कन्स्ट्यान्टहरूको भ्यालु पत्ता लगाउनु पर्यो। मतलब ए र बी को अब भ्यालु पत्ता लगाउनु पर्यो हामीले, यो कन्स्ट्यान्ट कति कति छ भनेर। सो यसलाई चाहिँ बुझ्ने कोसिस गरौँ है अब। ल यहाँ हेर है, यो त भयो बाउन्ड्री कन्डिसनको कुरा यति जुन मैले यहाँ लेखेको छु। त्यस पछाडि यहाँबाट स्टार्ट गर। From the first boundary condition, यहाँ from the first boundary condition, that is when x equal to 0, y equal to 0। जति बेला x को भ्यालु 0 हुन्छ, y को भ्यालु पनि के हुन्छ? 0 नै हुन्छ। हो, त्यति बेला चाहिँ हामीले के गर्छौँ भने यो इक्वेसनमा, यो जुन इक्वेसन 2 देखिरहेछौँ, अब सबै भ्यालु हामीले यसरी नै पुट गर्ने हो। x को ठाउँमा कति राख्ने? 0 राख्ने। x को ठाउँमा 0 राख्दा y को ठाउँमा पनि के राख्नु पर्यो हामीले? 0 राख्नु पर्यो। सो जहाँ जहाँ x छ त्यहाँ त्यहाँ 0 भयो, जहाँ जहाँ y छ त्यहाँ त्यहाँ पनि के भयो त? 0 भयो। अब यसलाई सल्भ गर्नु पर्यो भने कसरी सल्भ गर्ने हेरौँ है। y को ठाउँमा मैले 0 राखिदिएँ, is equal to a cos, र यदि यो x 0 छ भने यो सबै टर्म के भइदिन्छ? 0 भइदिन्छ। किन? 0 into anything is 0, so cos 0 भयो, प्लस b अनि यो भनेको sin, र यहाँ x पनि 0 छ, यो 0 छ भने यो सबै के भइदियो? 0 भइदियो। यो पनि कति भइदियो? 0 भइदियो। ल, अब फेरि यहाँ हेर है, 0 इक्वल्स टु, अब हामीलाई एउटा कुरा के थाहा छ, cos 0 भनेको कति हुन्छ? 1 हुन्छ, र sin 0 भनेको कति हुन्छ? 0 हुन्छ। यो क्यालकुलेटरमा पनि चेक गर्दा हुन्छ तिमीहरूले है। क्यालकुलेटर छ भने cos अनि 0 थिच्नु, कति? 1 आउँछ भ्याल्यु। त्यसरी sin 0 थिच्छौ, कति आउँछ भ्याल्यु? 0 आउँछ। यो हामीले पढेको पनि हो म्याथतिर हैन। So 0 is equal to a into 1 है, यो cos 0 को भ्याल्यु कति आयो? 1 आउँछ, प्लस b into sin 0 भनेको कति हो? 0 हो। सो यहाँबाट चाहिँ के थाहा पाइयो भने 0 is equal to a plus b into 0 भनेको 0। सो a को भ्याल्यु कति आउने भयो? 0 आउने भयो। A को भ्याल्यु कति आयो? 0 आयो। त्यही कुरा यहाँ लेखिएको छ है। यसरी चाहिँ हामीले a को भ्याल्यु निकाल्यौँ। A को भ्याल्यु कति निकाल्यौँ हामीले? 0 निकाल्यौँ। अब सेकेन्ड बाउन्ड्री कन्डिसन युज गर्ने, x equal to L y equal to 0 वाला बाउन्ड्री कन्डिसन अब हामीले युज गर्छौँ। x को ठाउँमा L राख्ने अब है, जहाँ जहाँ x छ त्यहाँ त्यहाँ हामीले के गर्छौँ? जहाँ जहाँ x छ त्यहाँ त्यहाँ L राख्छौँ र जहाँ जहाँ y छ त्यहाँ त्यहाँ हामीले 0 राख्छौँ। ल, अब हेरौँ है, again from the second boundary condition, अब फेरि यही इक्वेसनमा y को ठाउँमा कति राख्ने? 0 राख्ने, is equal to a को भ्यालु हामीले कति निकालेका छौँ? A को भ्यालु हामीले 0 निकालेका छौँ। A को ठाउँमा चाहिँ 0 राखिदिएँ मैले, इन्टु, अब 0 इन्टु एनिथिङ is 0 है, यो 0 छ। अब यसको भ्यालु जति भए पनि 0 ले मल्टिप्लाई गरिदियो भने के भइदियो? 0 भइदियो अटोमेटिकली है। त्यस पछाडि मैले प्लस गरिदिएँ सिधै, अब यहाँ आइपुगेँ, अनि b into sin, ल यो x को ठाउँमा अब कति लेख्न सकिन्छ? L लेख्न सकिन्छ। sin L अनि p by EI root under, यसरी चाहिँ लेख्न सकिन्छ है। अब यति लेखिसके पछाडि चाहिँ यहाँ हेरौँ त, b sin अनि L अनि root p by EI is equal to 0 हुने भयो। अब यसको त डाइरेक्ट भ्यालु त मलाई थाहा छैन नि त हैन, यसको डाइरेक्ट भ्यालु त मलाई थाहा छैन। अब फेरि पनि के हुन सक्छ भने कि त b को भ्यालु 0 हुन सक्छ कि त यसको भ्यालु 0 हुन सक्छ, अनि मात्र यो 0 हुन्छ नि त रिजल्ट हैन। कि त यो 0 हुनु पर्यो अनि 0 इन्टु साइन यति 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 बराबर 0 भइदिन्छ हैन। यो यदि 0 छैन, b को केही न केही भ्यालु छ भने यो 0 हुनु पर्यो, अनि 0 इन्टु b गर्दा कति आउँछ? 0 आउँछ। अब b भनेको हाम्रो कन्स्ट्यान्ट हो, b भनेको कन्स्ट्यान्ट छ भने b लाई चाहिँ हामीले 0 बनाउँदैनौँ है। अब b लाई 0 बनायो भने के हुन्छ भने, b लाई 0 बनायो भने, किन यहाँ a पनि 0 छ हैन, यदि b लाई पनि हामीले 0 बनाइदियौँ भने के बुझिन्छ भने यो जुन कलम छ यो कलम चाहिँ यसरी बेन्ड नै भएको छैन, अलिकति पनि कलम सिधै छ भन्ने कुरा पनि बुझिन्छ। तर एक्चुअलमा कलम त यसरी बेन्ड भएको हो नि त, त्यही भएर हामीले यो b लाई चाहिँ 0 बनाउन मिल्दैन हैन, b लाई चाहिँ 0 बनाउन मिल्दैन, किन a पनि पहिलेदेखि 0 छ, b पनि 0 भइदियो भने दुईटै कन्स्ट्यान्ट 0 भइदियो, यसको मतलब यो बिम चाहिँ सरी यो कलम चाहिँ बेन्ड नै भएन, तर कलम त बेन्ड भइरहेछ नि त, त्यही भएर b को केही न केही त भ्याल्यु होला, सो b चाहिँ 0 भएन, त्यसो भए यो टर्म 0 होला। सो हामीले के भन्न सक्छौँ भने sin L root under P by EI is equal to 0, यो भ्याल्यु चाहिँ 0 भइदियो भनेर चाहिँ हामीले बुझ्छौँ। ल अब चाहिँ यहाँबाट सुरु हुन्छ। यो साइनको लागि चाहिँ कुन कुनको भ्याल्यु 0 होला त? जस्तै हामीले के के पढेका छौँ, साइन 0 बराबर कति हुन्छ? 0 हुन्छ। साइन 90 बराबर 1 हुन्छ।
फेरि साइन 180 बराबर 0 हुन्छ। फेरि हामीले पढ्छौँ साइन 270 हैन, यो भनेको 270 बराबर 1 हुन्छ। फेरि हामीले पढ्छौँ साइन 360 बराबर 0 हुन्छ। सो यसरी 90 90 को डिफरेन्स हेर्छौँ भने 0, 90, 180, 270, 360, 0 1 0 1 0 1 भ्याल्यु आउँछ। क्यालकुलेटरमा पनि चेक गर्दा हुन्छ। यसको मतलब हामीले के भन्न सक्छौँ भने यहाँ हेर, यो 0 कति कति बेला हुन्छ, खालि मलाई 0 को लागि मात्रै चाहिएको। सो 0 कति कति बेला हुन्छ भने 0 कति बेला छ, यहाँ साइन 0 मा 0 छ, साइन 0 मा 0 छ। अर्को साइन 180 मा 0 छ। 180 भनेको पाई हुन्छ भन्ने कुरा हामीलाई थाहा हुनु पर्ने हो है। 180 भनेको कति हो, पाई हो। सो मैले लेख्न सक्छु साइन पाई, साइन पाई भएको बेला कति भयो, 0 भयो। त्यसरी नै 360, 360 भनेको 2 इन्टु 180, यो भनेको 2 into pi. So sine 2 pi, sine 2 पाईमा 0 हुन्छ। त्यसरी नै साइन 3 पाईमा 0 हुन्छ। त्यसरी नै साइन 4 पाईमा 0 हुन्छ है। यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। मतलब 180 180 को डिफरेन्समा के भइरहेछ, त्यो 0 भइरहेछ। पाई पाईको डिफरेन्समा त्यो के भइरहेछ, 0 भइरहेछ। अब हामीले के गर्छौँ भने लेस सिग्निफिकेन्ट भ्याल्यु लिने। लेस सिग्निफिकेन्ट भ्याल्यु भनेको जस्तै यो 0 छ नि, यो चाहिँ सिग्निफिकेन्ट छैन, यसको केही पनि सिग्निफिकेन्स छैन। पाईको, 2 पाईको, 3 पाईको, 4 पाईको चाहिँ सिग्निफिकेन्ट छ, किन, यसको केही न केही भ्याल्यु छ। अब यो सबैलाई हेर्छौँ भने pi, 2 pi, 3 pi, 4 pi सबैमा सबभन्दा सानो कुन छ हाम्रो, पाई नै छ सबभन्दा सानो। सो हामीले के गर्छौँ भने सबभन्दा कम सिग्निफिकेन्ट भ्याल्यु जुन छ नि त्यो हामीले लिने हो। यसको त सिग्निफिकेन्स नै छैन र सिग्निफिकेन्स हुनेहरूमध्ये चाहिँ सबभन्दा कम सिग्निफिकेन्स कसको हो त, पाईको हो। सो हामीले के भन्न सक्छौँ भने sine L P by EI is equal to sine pi. किन साइन पाई भनेको कति हो, 0 हो नि त। अनि हामीले लेख्न सक्छौँ साइन पाई, मतलब यो पनि साइन छ, यो पनि साइन छ, यो भनेको L into root under P by EI, यो भनेको पाई, मतलब यो दुइटै साइन छ र यहाँ बिचमा इक्वल टू को साइन छ भने यो र यो दुइटै के हुनु पर्यो, बराबर हुनु पर्यो। Therefore L P by EI is equal to pi लेख्न सक्छौँ हामीले है। अब यो रुटको साइन हटाउनु पर्यो। रुटको साइन हटाउनलाई दुइटै साइड के गरिन्छ भने स्क्वायर गरिदिन्छ। यसरी दुइटै साइड के गर्ने, स्क्वायर गरिदिने। अब स्क्वायर गर्दा चाहिँ यो एल त पहिलेदेखि रुटभन्दा बाहिर छ, सो यो भइदिन्छ एल स्क्वायर। यतातिर अब यो रुट उड्यो, रुट उड्यो भने P by EI is equal to यहाँ चाहिँ भइदिन्छ पाई स्क्वायर, पाई स्क्वायर। मलाई चाहिँ यो पी को भ्यालु चाहिएको हो, यो पीलाई मैले यहीँ राख्छु, बाँकी सबैलाई मैले उतातिर पठाइदिन्छु। सो यो पी बराबर के भइदिन्छ, pi square divided by L square, अनि यो इआई उता माथि गइदिन्छ, इआई। यही भनेको मेरो के भयो, क्रिटिकल लोड भयो। कति बेला, जति बेला दुईटै इन्डलाई चाहिँ हिन्ज गरिएको छ त्यति बेलाको क्रिटिकल लोड यो भयो है। अब यही फर्मुलाहरू हामीले हिजो पनि हेरेका थियौँ, यदि याद छ भने म फेरि पनि यहाँ देखाइदिन्छु, यहाँ आउनुपर्ने हो। ल, हामीले एउटा कुरा के पढेका थियौँ भने एउटा जेनरल फर्मुला थियो होइन, यो पिई बराबर हामीले के पढेका थियौँ, pi square EI divided by LE square. र यो एलई को भ्याल्यु चाहिँ अलग अलग केसको लागि चाहिँ अलग अलग छ। जस्तै बोथ इन्ड्स हिन्जको केसमा एलई भनेको के छ, एल नै छ, जुन एक्चुअल लेन्थ छ त्यही त्यसको इक्विभ्यालेन्ट लेन्थ हो। सो एलई को ठाउँमा कति लेख्ने, एल लेख्ने, अनि पिई बराबर कति भइदिन्छ, pi square EI divided by L square भइदिन्छ, pi square EI divided by L square. र त्यही कुरा चाहिँ हामीले अहिले भर्खरै फाइन्ड आउट गर्यौँ, हामीले अहिले भर्खरै त्यही कुरा फाइन्ड आउट गर्यौँ, pi square EI divided by L square भनेर है। यही कुरा अहिले हामीले फाइन्ड गरेको हो। यस पछाडि चाहिँ के आउँछ भने columns with both ends fixed आउँछ। अब दुईटै इन्डलाई फिक्स गरिदिने। अब दुईटै इन्डलाई फिक्स हुने बित्तिकै यहाँ हेर, यहाँ पनि फिक्स छ, यहाँ पनि फिक्स छ। र मैले के भनेको थिएँ, जहाँ फिक्स हुन्छ त्यहाँ त हामीले के पढेका छौँ, त्यहाँ त पहिलेदेखि पनि मोमेन्ट क्रिएट भइरहेको हुन्छ नि त। सो यहाँ एम not पहिलेदेखि आयो, यहाँ पनि एम not पहिलेदेखि आयो। त्यस पछाडि यो पीले दिने पनि मोमेन्ट छ, किन यहाँ why deflection भइरहेछ, केही न केही डिस्टेन्स त छ।
सो यो P ले पनि मोमेन्ट दिने भयो र यो M पनि मोमेन्ट यहाँ भयो है। सो अब चाहिँ हामीसँग के भयो भने एउटा कलम छ जसको लेन्थ L छ र दुईटै इन्डमा चाहिँ यसरी फिक्स सपोर्ट दिएको छ। यसमा पनि हामीले के गर्छौँ, एउटा सेक्सन कन्सिडर गर्छौँ at a distance x from A। यो A पोइन्टबाट चाहिँ एउटा सेक्सन कन्सिडर गर्ने x डिस्टेन्समा र अब हामीले फेरि पनि यो P को भ्याल्यु निकाल्नु पर्यो है। सो लेख्ने कुराहरू चाहिँ सबै यहाँ लेखिएको छ। Consider a column AB of length L fixed at both of its ends A and B and carrying a critical load at B. As a result of loading, let the column deflect as shown in the figure 10.2. Now consider any section at a distance x from A. ल, एउटा सेक्सन कन्सिडर गर्ने, कहाँ कन्सिडर गर्ने भने यो A बाट x डिस्टेन्समा चाहिँ एउटा सेक्सन कन्सिडर गर्ने। अब त्यस पछाडि हामीलाई के थाहा छ भने यो P भनेको critical load on the column भयो है। यो P भनेको के छ? Critical load on the column। Y भनेको deflection of column at x। यो x जहाँ पनि कन्सिडर गर्दा हुन्छ, त्यसले फरक परेन। ल, since both the ends of the beam AB are fixed and it is carrying a load, therefore there will be some fixed end moments at A and B. त्यहाँ पहिलेदेखि के हुन्छ त? मोमेन्ट हुन्छ। यहाँ हामीले m not भनेका छौँ, यहाँ पनि हामीले के भनेका छौँ? M not भनेका छौँ। Okay, so let m naught be the fixed end moments at A and B. A र B मा चाहिँ m naught लाई हामीले फिक्स्ड इन्ड मोमेन्ट्स भनिदियौँ। त्यस पछाडि moment due to the critical load P। अब त्यो P ले गर्दा चाहिँ कति कति मोमेन्ट आइरहेछ त? त्यो P ले गर्दा चाहिँ त्यहाँ मोमेन्ट कति कति आयो त हाम्रो? माइनस P into Y अघिकै जस्तै, र अर्को मोमेन्ट त्यहाँ के छ हाम्रो? M not छ। ल, so M is equal to के आयो भने minus PY plus M naught भनेर आयो। देयरफोर फेरि अब m को ठाउँमा चाहिँ हामीले EI d square y by dx square राख्छौँ, is equal to m naught अनि माइनस PI यति आयो। अब यसैलाई हामीले अरेन्ज गर्दा हामीलाई के आउँछ हेरौँ है। फेरि अघिकै जस्तै यो जुन EI EI कसरी आयो भन्ने कुरा चाहिँ मैले फेरि चाहिँ भनिनँ है। होइन भने चाहिँ हामीले के गर्न सक्छौँ, यो EI लाई यतापट्टि हामीले पठाइदिन सक्छौँ अनि दुइटैमा डिभाइडमा आउँछ EI। जस्तै यो EI d square y by dx square is equal to m naught minus PY छ, यति छ। अब यो EI लाई मैले यतातिर डिभाइडमा पठाइदिएँ अनि के बाँकी बच्छ? D square y by dx square is equal to m naught by EI अनि अर्को पनि के भइदिन्छ? PY by EI भइदिन्छ। अब यो PY by EI लाई यतापट्टि ल्याइदिने, d square y by dx square plus PY by EI अनि बाँकी के बच्यो? M not by EI, यति बाँकी बच्यो। अब यसको डिफरेन्सियल इक्वेसन के होला त? यहाँ हेर, मैले के भनेको थिएँ, डिफरेन्सियल इक्वेसन याद कसरी गर्ने त? यो A cos अनि यो x root P by EI, यो त जस्ताको त्यस्तै हामीले लिन्छौँ है। त्यस पछाडि प्लस बी साइन, यो पनि जस्ताको त्यस्तै आउँछ, बी साइन अनि x root under P by EI, यो पनि जस्ताको त्यस्तै आयो। र यसमा चाहिँ अर्को के भइदिन्छ भने प्लस एम नटको एम not अनि डिभाइडेड बाई पी, यो जुन पी छ त्यो यहाँ आइदिन्छ। ल, अब यसलाई फेरि हामीले के गर्नु पर्यो भने यो ए र बी को भ्याल्यु फाइन्ड गर्नु पर्यो र यो ए र बी को भ्याल्यु फाइन्ड गर्न के गर्नुपर्छ त? अब बाउन्ड्री कन्डिसनहरू लगाउनु पर्यो। सो बाउन्ड्री कन्डिसनको लागि फेरि अब त्यही तरिकाले जाने। जति बेला x को भ्याल्यु 0 हुन्छ, जति बेला x को भ्याल्यु 0 हुन्छ त्यति बेला y को भ्याल्यु पनि के हुन्छ? 0 हुन्छ है। जति बेला x को भ्याल्यु 0 छ त्यति बेला y को भ्याल्यु पनि के छ? 0 छ। सो बाउन्ड्री कन्डिसन के छ हामीसँग? When x equal to 0, y is also equal to 0, then a is equal to minus m naught by p। अब अघिकै जस्तै सल्भ गर्ने है, अघिकै जस्तै यसलाई सल्भ गर्ने। मानौँ न x equal to 0 छ भने y equal to 0 आयो हैन, y को ठाउँमा कति राख्छौँ? 0 राख्छौँ। अब यहाँ हेर, a cos x को ठाउँमा 0 मतलब यो 0 भइदियो, प्लस b sin x को ठाउँमा 0, 0 भइदियो, plus m naught by p भइदियो। अब यो x 0 छ, सरी यो टर्म 0 छ भने Cos 0 भनेको कति भनेको थिएँ? 1 भनेको थिएँ। सो a into 1, अब sin 0 भनेको 0, सो 0 इन्टु b भनेको पनि कति भइदिन्छ? 0 भइदिन्छ। अनि plus am not by p। अब यो am not by पीलाई उतातिर पठायो भने माइनसमा जान्छ। सो ए बराबर कति हुने भयो? Minus am not by p है। यो ए को भ्यालु कति आयो? Minus am not by p। A भनेको minus am not by p। अब त्यस पछाडि चाहिँ हामीले के गर्छौँ भने हामीले यो माथिको इक्वेसनलाई, यो जुन इक्वेसन छ यसलाई चाहिँ अब हामीले डिफ्रेन्सिएट गर्नु पर्यो। डिफ्रेन्सिएट गर्दा के हुन्छ भने यो y लाई dy by dx with respect to x गर्यो भने cos को कति भइदिन्छ? माइनस साइन भइदिन्छ। So a minus sine into x अनि रुट p by EI, र त्यस पछाडि यो जुन फङ्सन छ भित्रको यसलाई पनि डिफ्रेन्सिएट गर्नु पर्यो, किन? x को फङ्सन हो। सो यसलाई डिफ्रेन्सिएट गर्छौ भने यो त कन्स्ट्यान्ट भ्याल्यु छ, यो त कन्स्ट्यान्ट भ्याल्यु भयो र x को डिफ्रेन्सिएसन भनेको 1। So 1 into root under p by EI भनेको रुट अन्डर p by EI। त्यस पछाडि प्लस अब फेरि यसलाई पनि के भन्छ डिफ्रेन्सिएट गर्ने। सो यो भनेको अब साइनको कति हुन्छ? कस हुन्छ है। कसको चाहिँ माइनस साइन हुन्छ तर साइनको चाहिँ कस हुन्छ। सो बी कस र यो फङ्सन आयो। फेरि अब यो फङ्सनलाई पनि डिफ्रेन्सिएट गर्दा यो कन्स्ट्यान्टको कन्स्ट्यान्ट भयो अनि x को डिफ्रेन्सिएसन 1 हुन्छ। So 1 into constant is this constant है। अब त्यति बेला फेरि के हुन्छ भने we also know when x is equal to 0 dy by dx is equal to 0। जति बेला x 0 हुन्छ त्यति बेला यो dy by dx को भ्याल्यु पनि के भइदिन्छ? 0 भइदिन्छ। यहाँबाट चाहिँ हामीले निकाल्न सकिहाल्छौँ है। ल अर्को चाहिँ अब के गरौँ भने अब फेरि अब हामीले के गर्छौँ, यो x को ठाउँमा 0 हाल्ने, dy by dx को ठाउँमा 0 हाल्ने र त्यहाँबाट चाहिँ हामीले के गर्छौँ भने यो b को भ्याल्यु फेरि अब हामीले निकाल्छौँ हैन। सो dy by dx को ठाउँमा 0 राखेँ, minus a root under p by EI sine x को ठाउँमा चाहिँ 0 भइदियो, प्लस b अनि root under p by EI फेरि cos अनि फेरि यहाँ ब्राकेटभित्र x को ठाउँमा चाहिँ 0 भइदियो। यो सबै सल्भ गर्दा 0 is equal to b into root under p by EI आयो है। यो टर्म त पुरै 0 भइदिन्छ र बाँकी यो टर्म cos 0 भनेको 1 हुन्छ। सो 1 इन्टु यति यति गर्दा चाहिँ यो यति नै बाँकी बच्यो, b into root under p by EI। अब कि त b 0 होला कि त यो टर्म 0 होला, फेरि पनि लोड त 0 हुँदैन हैन, यो लोड 0 हुँदैन। हामीले यहाँ दुईटा कुरा हेरिरहेछौँ, जस्तै कि त b equal to 0 हुन सक्छ कि त p by EI is equal to 0 हुन सक्छ। अब यो केसमा चाहिँ के भयो भने यदि यो p को भ्याल्यु 0 भइदियो भने त्यहाँ त लोडै लागेको छैन, EI त 0 छँदै छैन हैन, यो 0 भयो भने त इन्फिनिटी भइदिन्छ र यो p को भ्याल्यु चाहिँ 0 भयो भने त्यहाँ लोडले नै काम गरेको छैन, मतलब बकल केही पनि भएको छैन, मतलब यो टर्म चाहिँ 0 हुन सक्दैन। This term is not equal to 0। त्यसो भए 0 को हो त b 0 हो है। सो अब चाहिँ हामीले के गर्छौँ भने a को ठाउँमा minus am not by p लेख्छौँ जुन यहाँबाट आएको थियो र b को ठाउँमा हामीले 0 गर्छौँ। सबै भ्याल्यु अब पुट गर्ने र पुट गरिसके पछाडि फेरि सल्भ गर्ने। सल्भ गर्दै जाँदा फेरि अब हामीले के हेर्छौँ भने y is equal to m naught by p into 1 minus cos यति यति आयो। अब फेरि पनि यहाँ x को टर्म हेरिरहेछौँ हामीले। अब फेरि पनि हामीलाई के थाहा छ भने जति बेला x को भ्याल्यु l हुन्छ त्यति बेला y को भ्याल्यु के हुन्छ? 0 हुन्छ। यहाँ फिगरमा हेर्न सक्छौँ, यदि यो x बढ्दा बढ्दै यहाँसम्म आइपुग्यो भने त्यति बेला डिफ्लेक्सन कति छ? 0 छ। सो अब हामीले के गर्छौँ भने यदि x को भ्याल्यु l भएको बेला कता गयो, अब यदि x को भ्याल्यु l भएको बेला हामीले के भनिदिन सक्छौँ त y को भ्याल्यु के हुन्छ? 0 हुन्छ है। x को भ्याल्यु जति बेला l हुन्छ नि त्यति बेला y को भ्याल्यु के हुने भयो? 0 हुने भयो। So we know when x is equal to l, y is equal to 0। So जहाँ जहाँ y छ त्यहाँ त्यहाँ 0 गरिदिने है, जहाँ जहाँ x छ त्यहाँ त्यहाँ l गरिदिने। सो यो भ्यालु लेख्दा चाहिँ हामीलाई कति आउँछ हेर त, कि त यो 0 कि त यो 0 है। अब हामीले के गर्छौँ भने यो यतिलाई चाहिँ 0 बनाउँछौँ, किन यो मोमेन्ट 0 हुन सक्दैन र यो फोर्स 0 हुन सक्दैन।
त्यसो भए कति बाँकी बच्यो त हामीसँग? 1 minus 1 minus cos L अनि रुट कति छ? पी बाई इआई। यो भ्यालु इक्वल टु 0 भइदियो। अब यसलाई चाहिँ साइड चेन्ज गराइदिने अनि बाँकी कति बच्छ? Cos L into root P by EI is equal to 1 बाँकी बच्छ। अब यो कसको भ्यालु कति बेला 1 हुन्छ त? कसको भ्यालु कति बेला 1 हुन्छ? जति बेला 0 डिग्री हुन्छ। सो हामीले के लेख्न सक्छौँ? Cos L into P by EI under root is equal to cos 0 degree. Cos 0 degree हुँदा चाहिँ यो 1 हुन्छ। अर्को चाहिँ कस 2 पाईमा 1 हुन्छ। फेरि के हुन्छ भने कस 4 पाईमा 1 हुन्छ है। यसरी चाहिँ भ्यालु बढ्दै जाने हो। यो चाहिँ 2 2 पाईले बढ्छ। अब फेरि हामीले के गर्छौँ? लिस्ट सिग्निफिकेन्ट भ्यालु लिने हो, मतलब यो 2 पाई लिने अब है। यो यसको ठाउँमा अब के आइदिन्छ? 2 पाई आइदिन्छ। सो हामीले के लेख्न सक्छौँ भने cos L root under P by EI is equal to cos 2 pi, यति चाहिँ लेखिदिन सक्छौँ। सो बाँकी के बच्यो? L into root under P by EI is equal to 2 pi, यति बाँकी छ। अब यसलाई फेरि सल्भ गर्ने अनि के भइदिन्छ? L square P by EI is equal to 4 pi square. So अब यो पी को भ्यालु निकाल्नु पर्यो। P is equal to 4 pi square EI divided by L square. यसैलाई चाहिँ हामीले कसरी पनि लेख्न सक्छौँ भने P is equal to pi square EI divided by L by 2 को होल स्क्वायर पनि लेख्न सक्छौँ हामीले, अथवा pi square EI divided by L square by 4 पनि लेख्न सक्छौँ हामीले, जसरी पनि लेख्न सकिन्छ है। यो थियो हाम्रो कुन केस त? जति बेला दुईटै इन्ड फिक्स्ड हुन्छ। सो हामीले दुईटा केस हेऱ्यौँ, दुईटै इन्ड हिन्ज भएको र दुईटै इन्ड फिक्स भएको। अब यो सबैमा के छ भने हल्का झ्याउ त छ, तर हामीले दुई तिनवटा कुरा याद राख्यौँ भने चाहिँ सल्भ गर्न सक्छौँ हामीले। एउटा त हामीलाई के याद हुनु पर्यो भने जेनरल सल्युसन के हुन्छ त्यो कुरा चाहिँ याद हुनु पर्यो है। अब जेनरल सल्युसन के हुन्छ त्यो कुरा चाहिँ याद हुनु पर्यो। अर्को कुरा चाहिँ बाउन्ड्री कन्डिसन त्यहाँ फिगरबाट हामीले बुझ्न सक्नु पर्यो। बाउन्ड्री कन्डिसन र बाउन्ड्री कन्डिसन हालेर हामीले कन्सट्यान्टको भ्यालु निकाल्न सक्नु पर्यो, ए र बी को भ्यालु। यति यदि हामीले गर्न सक्छौँ भने यसको डेरिभेसन हामीले गर्न सकिहाल्छौँ। ल, दुईटा भयो र दुईटा बाँकी छ। अब यो दुईटा भोलि सायद हाम्रो क्लास हुँदैन होला सरस्वती पूजाको दिन, र मेबी आइतबार गर्छौँ हामीले बाँकीको दुईटा, अनि यो च्याप्टर हाम्रो सकिन्छ है।
बिहान पनि हुन्न सर?
भोलि बिहान हुनुपर्ने हो, भोलि बिहान गरौँला हामीले आरसिसीको। भोलि बिहान त त्यस्तो छैन नि तिमीहरूलाई बिहानै स्कुल जानुपर्ने त्यस्तो केही?
छ सर, कार्यक्रम छ, त्यसैको तयारी गर्न छ सर।
ए, बिहानदेखि जाने हो?
त्यो 5 बज, 5:30, 6 बजीदेखि।
ओके then, ल बिहानै जाने हो भने त बिहानको अब भोलिको दुइटै क्लास क्यान्सल गर्नु पर्ला हामीले। अब म पनि जानुपर्ने त छ स्कुल, तर 8 बजीतिर जान्छु म। अब 2-3 दिनदेखि हाम्रो पनि त्यही तयारीहरू चलिरहेछ, डान्स प्रोग्रामहरूको प्र्याक्टिस पनि चलिरहेछ।
होइन सर, हाम्रो स्कुलमा त्यो नयाँ मूर्तिको त्यो स्थापना गर्ने छ, त्यही भएर धेरै।
ओके ओके, ल ठिक छ नि त। भोलिको क्लास हामीले क्यान्सल नै गरौँ अनि सन्डेबाट गरौँ ल। त्यसो भए सिधै अब आरसिसी र एमओएसको पनि सन्डे हाम्रो यो एमओएस सकिन्छ, अनि त्यो एमओएसको टाइममा पनि हामीले आरसिसी नै सकाउँछौँ स्टिलको।
हुन्छ सर।
ल आजलाई चाहिँ यति राखौँ है त। Good night everyone.